सबैको लागि अब भने यो स्टेजमा आउँदै हुनुहुन्छ।
Hello, hi, happy Holi. खै अझै जोस जाँगर देखिनु पर्यो। ह्याप्पी होली। चैत्र 9 गते, चैत्र 9 गते ह्याप्पी होली पलजी, धेरै धेरै शुभकामना। दर्शकलाई पनि धेरै धेरै शुभकामना। चैत 9 गते के आउँदैछ?
आउँछ आउँछ, एकछिन आउँछु। नमस्ते सबैलाई, ह्याप्पी होली। हामी आएको छौँ यहाँ, किन थाहा छ तपाईँलाई? हामी होली मनाउन आएको छौँ र चैत्र 9 गतेको लागि तपाईँहरूलाई एउटा इन्फर्म गरौँ भनेर आएको। चैत्र 9 गते लाग्दैछ, 17 गते। सबैले हेरिदिनु होला भन्ने चाहिँ आशा गरेको छु मैले। र एट the last time होइन, ह्याप्पी होली भन्न चाहन्छु। Happy Holi,
Happy Holi.
thank you so much, thank you,
Chaitra 9 गते भेट्नुपर्छ है। बाई।
thank you.
मेरो यो चकचके मनलाई, मेरो यो रेशमी मनलाई सिकिन बाँध्नु मैले गइदिन जवानी जवानी कहिले। Thank you.
सबै नेपाली बजाउनु एकचोटि जोरदार ताली, ह्याप्पी होली।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा होलीको धेरै धेरै शुभकामना टकाउन चाहन्छु। एकदमै अग्रज अग्रज महान महान कलाकारहरू सँग यसरी स्टेज सेयर गर्न पाइरहेको छु। मदन दाई, हरि दाई, किरण दाई, उहाँहरूसँग हामी आशीर्वाद लिन्छौँ भन्दै यहाँहरू समक्ष एउटा गीत राख्न चाहन्छु। धेरै पुरानो गीत राख्ने मैले कोसिस गरेको छु। श्रवण मुकारुङको शब्द, शिलाबहादुर मोक्तानको सङ्गीतमा गीतको बोल छ माथि माथि सैलुङ्गेमा। मलाई लाग्छ यहाँहरूलाई मनपर्छ होला भन्दै गीतै प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो मन पर्यो त्यो जालमा भन्नु कसलाई, यो मन पर्यो त्यो जालमा भन्नु कसलाई। ह्याप्पी होली।
हजुर, अब यो माहौलमा हामीलाई अझ रमाइलो बनाउनको लागि हाम्रो स्टेजमा आइदिनु भयो हाम्रो सम्पूर्ण हाम्रा पाहुनाहरूलाई म स्टेजबाट तल उत्रिएर तल हाम्रो दर्शकहरूको साथमा होली मनाउनको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हजुर, हाम्रो प्लेयरको एकदम मजाको यो माहौलमा अझ रमाइलो थपिदिनु हुनको लागि हाम्रो यो निमन्त्रणालाई स्वीकार्दै आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो फेरि स्टेज तल पनि हुनुहुन्छ पाहुनाहरू, उहाँसँग मिलेर होली मनाउनको लागि अनुरोध गर्दछु। Thank you very much.
हरी बहादुर, कान छैन क्या हो?
के हो, के हो, कति? ए के हो, के काम छैन? हरी बहादुर हरी बहादुर हरी बहादुर भनिरहनु पर्छ।
हरी बहादुर हजुर भन्नु पर्दैन।
ए मदन बहादुर, हो, उसले म पनि हरी बहादुर भने हजुर भन्छ।
हजुर। ए हरी बहादुर, ओहो आज त मिठो छ हजुर भने के छ हालखबर तिम्रो?
हजुर। मेरो हालखबर होली छ, होली छ, होली, होली।
होली छ आज कि भोलि? होली आज पनि, आज पहाडतिर होली, तराईतिर भोलि होली।
आज सबै पहाडतिर होली, भोलि तराईतिर होली। अनि तिम्रो चाहिँ के छ हालखबर?
मेरो ठिकै छ, अलिकति खुट्टा अलि कमजोर भइरहेको छ, अहिले सबै ठिक छ।
तिमीले खुट्टाले खसीको खुट्टा खुवाउ न, तिम्रो खुट्टा खसीको खुट्टामा हाल न,
खसीको खुट्टा, मेरो खुट्टा खसीको जस्तो भयो भने के गर्नु फेरि?
तागत लाग्छ नि, त्यसो गरेर कसो होला?
ए हरी बहादुर, तिमी अहिले कहाँ जानु लाग्यो?
ए म जहाँ गए पनि तिमीलाई के मतलब, सबै कुरा तिमीलाई भनिरहनु पर्छ?
के तालको मान्छे कहाँ जानु लाग्यो कुरो
यहाँ जान्छु, यसो खान्छु, यसो गर्छु भने तिमीलाई भन्नुपर्छ?
भन्नु भने कहाँ जानु लाग्यो त्यति भन्नु भने
तिमी कहाँ जान्ला? तिमी
म कहीँ पनि जानु लागेको होइन, म बानेश्वरमा बस्नु लागेको यहाँ। तिमी कहाँ जानु लाग्यो भन न खुरुका।
म तिमी कहाँ जान्ला भन न। तिमीले चाहिँ भन्न नहुने, मैले चाहिँ भन्नु हो नि।
अब म कहीँ जाएँ, मेरो कामै छैन क्या अहिले। मलाई अहिले
म यो शत्रु गते भन्ने फिल्म नहेर्न जान लागेको,
शत्रुको चाहिँ हेर्नु फिल्म हेर्नु जानलाई त्यो भन्ने भइहाल्छ नि त।
नहेर्न जान लागेको।
नहेर्नु जानु लाग्यो, शत्रुको नहेर्नु जानु लाग्यो।
ए त्यस्तो शत्रु गते भन्ने पनि हुन्छ, 1 गते 2 गते 3 गते हुन्छ, 31 गते 32 गते हुन्छ, शत्रु गते भन्ने त्यस्तो पनि हुन्छ।
अब फिल्मको नामै शत्रुको छ त अब हुँदैन।
ए शत्रु गते चोर तिथि होइन, त्यस्तो राखिदियो भने अनि 2074 साललाई चाहिँ 2074 साल भनिदियो भने के गर्ने?
तिमी शत्रुको त हेर्ने कि नहेर्ने भन।
ए म त को को छ यसमा?
कस्तो राम्रो हिसी परेको हँसाउने कलाकारहरू छन्, दिपक राज गिरी छ, किरण केसी छ, दिपाश्री निरौला छ।
ए हो, ए त्यहाँबाट पठाइदिन्छु म, त्यसो गरेर कसो
यहाँबाट अर्को ठाउँमा पुग्यो भने के गर्ने? खुरुको लिएर है।
ल ल ल ल
ल ल म अहिले जान्छु है।
ल चैत्र 9 गते शत्रु गते है।
ल ल चैत्र 9 गते शत्रुको ल ल।